भगवानले सधैँभरि रक्षा गरून्।
भिड हेरिकन त सजिलै छ होइन, यत्रो मान्छे हुँदाखेरि र अझै म्यानेज गर्न सकिन्छ भन्ने चाहिँ हो। तपाईँको उता उता पछि पछि लाइनहरूको लागि चाहिँ अलिकति टाढैसम्म नै डोरीहरू भएको भए एउटा ठ्याक्क त्यो बाटोमा धेरै मान्छे आउनु भएको थियो, गाडीहरूमा थियो होइन, नत्र भने चाहिँ यत्रो मासलाई मिलाएको राम्रै नै छ। व्यवस्थापन ठिकै छ, राम्रै छ भनौँ, तर यो अब सबै एउटा फुल पाथ चाहिँ बनाइदियो हुन्थ्यो एक्जिटसम्मै होइन। यहाँ आयो बिचमा यहाँ अड्किएर देखेँ क्या मैले, एकैचोटि धेरै मान्छे आउँदाखेरि अलि अल्मलिन सक्थ्यो यहाँनिर होइन। अरू त त्यस्तै हो, राम्रो छ। अब सबैलाई शिवरात्रिको शुभकामना भन्न चाहन्छु। भगवान्प्रति ठिकै छ, राम्रै छ भनौँ न, भगवान्प्रति पनि छ अनि इनर्जीहरूप्रति पनि छ होइन। अहिले हाम्रो प्लानेटरी अलाइनमेन्टहरूमा पनि छ, सबै कुरामा छ। अनि हामीले सोचे जस्तो रिलिजनमा मात्रै भन्दा नि म चाहिँ अलिकति यस्तो इनर्जीमा विश्वास चाहिँ गर्छु, अनि त्यही भएर आज चाहिँ पशुपतिमा भनेर फिल गर्न लागेको।
लाइनमा बसेर चाहिँ परिसरमा बसेर राम्रो हाम्रो चाहिँ पूजा आराधना भएको छ। सबैजनालाई यही भन्छु, सबैजना लाइनमा बसेर आफ्नो पूजा गर्नको लागि लाइनमा बसिदिनु हुन सबैलाई अनुरोध गर्दछु। म चाहिँ बुढा नीलकण्ठ 6बाट आएको, तर हामी चाहिँ बिहान 5 बजीदेखि आएको। सजिलो त अब लाइनमा बस्दाखेरि त अब सहज भनौँ कि होइन, अब विश्वास भनौँ ठिकै हो। अब यतिको अहिले चाहिँ सहजै छ भनौँ न। अब यहाँभन्दा उता चाहिँ गाह्रै होला, घाम लाग्छ होइन। हामी चाहिँ बिहान शीतलमा पहिरेर सहज भएको छ। व्यवस्थापन ठिकै छ, राम्रो छ। पशुपतिको एकदम राम्रो लाग्यो मलाई चाहिँ। उहाँहरूले जो सब बुढाबुढीलाई पनि राम्रो उसमा लाइनमा राखेर दर्शन गराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। म चाहिँ एकदमै राख्छु पशुपतिको आस्था चाहिँ म एकदमै राख्छु। म एकदम धर्ममा चाहिँ एकदम आस्था बोक्ने मान्छे हो। सबैलाई यस्तै आस्था गरेर आउनुहोला, पशुपतिमा दर्शन गर्नुहोला भन्न चाहन्छु।
दुब्बे आँखा देख्दिन, म दुखी गरिबलाई धर्म विचार राख्नेले सहयोग गरिदिनुहोस् न। हजुरहरूले सहयोग गर्नुभएको पैसाले एक जार पानी किनेर खान पाउँछु। साना साना नानीहरूलाई नानीलाई कहिले हानि हुँदैन हजुर। दुब्बे आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस् न हजुर। नानीलाई कहिले हानि हुँदैन हजुर। उहाँको घरमा सुख शान्ति होस्, उहाँलाई रोग नलागोस्, उहाँलाई पशुपतिनाथ भगवानले सधैँभरि रक्षा गरून्। नानीलाई कहिले हानि हुँदैन हजुर। दुब्बे आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस् न हजुर। नानीलाई कहिले हानि हुँदैन हजुर।